नमस्कार विद्यार्थी भाइ बहिनीहरू, कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, यहाँहरूले कक्षा 7 विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा जीवहरू र तिनको बनोट भन्ने एकाइभित्र योभन्दा अघिल्ला कक्षाहरूमा बिरुवाका सम्बन्धमा विभिन्न विषयवस्तुहरू छलफल गरिसक्नु भएको हुनुपर्छ। आजको कक्षामा हामी यो एकाइ अन्तर्गत पाठ 3 मा रहेको मेरुदण्ड नभएका जनावरहरूसँग सम्बन्धित विषयवस्तुहरू छलफल गर्नेछौँ र यो पाठभित्र खास गरी हामी हाम्रो वरिपरि भएका जनावरहरूलाई मेरुदण्ड भएको र नभएको आधारमा हुने वर्गीकरणभित्र मेरुदण्ड नभएका जनावरहरूलाई कसरी वर्गीकरण गरिएको छ, कतिवटा समूहमा विभाजन गरिएको छ अनि ती समूहहरू के के हुन् भन्ने विषयमा छलफल गर्नेछौँ। पक्कै पनि भाइबहिनीहरूले यो कक्षाभरि आफ्नो सक्रिय सहभागिता जनाउनुहुन्छ भन्ने आशा लिएको छु। भाइबहिनीहरू, एकपटक यो चित्रमा हेर्नुहोस् त, यहाँहरूले आफ्नो वरपर यस्ता खाले जनावरहरू पक्कै देख्नुभएको हुनुपर्छ। के के जनावरहरू छन् यो चित्रमा भन्नुहोस् त? के के जनावरहरू छन् यहाँ? स्याबास, यहाँहरूले ठुलो बिरालो देख्नुभएको छ, सर्प, भ्यागुतो, छेपारो, यस्ता खाले जनावरहरू यो चित्रमा देखिरहनु भएको छ। अर्को एउटा चित्र पनि हेरौँ है त। हेर्नुहोस् त, यो चित्रमा यहाँले कस्ता कस्ता जनावरहरू देख्नुभयो, के के नाम गरेका जनावरहरू एकपटक भन्नुहोस् त। पक्कै पनि यो चित्रबाट यहाँहरूले सजिलै छुट्याउनु भयो। चित्रमा एउटा पुतली देख्न सक्नुहुन्छ, अर्को गडेउला पनि देखेको हुनुपर्छ, सँगसँगै अर्को शङ्खे किरा पनि यहाँहरूले देख्नुभयो। अब यी दुई खाले जनावरहरूको चित्र, एकातिर यहाँहरूले यो समूहमा देखेका जनावरहरू र अर्को खाले यो अर्को समूहमा भएका दुई किसिमका जनावरहरूको बारेमा एकपटक एकछिन सोच्नुहोस् त। यी दुई खाले समूहमा कस्ता कस्ता जनावरहरू राखिएका होलान्? यी दुई खाले समूहमा एउटै खालका जनावर छन् कि फरक फरक किसिमका जनावरहरू होलान्? सोच्नुहोस् त। पक्कै पनि यहाँहरूले केही कुरा सोचेको हुनुपर्छ। एकछिन केही प्रश्नहरू छलफल गरौँ है त। तपाईँले यो दुईवटा चित्रमा देखेका विभिन्न जनावरहरूको शारीरिक बनोटमा के फरक पाउनुभयो होला? यो खाले जनावरहरूको शारीरिक बनोट अनि यो समूहमा भएका जनावरहरूको शारीरिक बनोट अर्थात् शरीरको बनोट, यिनीहरूको आकार प्रकार हेर्दाखेरि के फरक पाउनुभयो होला? पक्कै पनि यो समूहमा यहाँहरूले देखेका यी जनावरहरू अलि ठुला खाले छन्, यिनीहरूको शरीर अलि विकसित किसिमको होला, हैन, यिनीहरू ठाडो भएर रहन सकेका होलान्, यिनीहरूको शरीर कडा पनि होला। अनि यो अर्को खाले समूहमा भएका जनावरहरू हेर्नुहोस् त, तुलनात्मक रूपमा अलि साना, शारीरिक बनोटको हिसाबले कम विकसित जस्तो देखिने, अनि यिनीहरूलाई यसो छोएर हेरौँ न कस्तो होला, कोमल शारीरिक बनावट भएका जनावरहरू चाहिँ यो अर्को समूहमा यहाँहरूले पाउनुहुन्छ। भनेपछि यी दुई खाले समूहका जनावरहरूको बिचमा भिन्नता छ भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा छ। अर्को एउटा प्रश्न एकछिन विचार गर्नुहोस् त, के हाम्रो वरिपरि भएका सबै खाले जनावरहरूको शरीरमा हाड हुन्छ त? यिनै दुई खाले जनावरहरूलाई पनि यहाँहरूले तुलना गर्नुहोस् त, के यी सबै जनावरको शरीरमा हाड छ त? पक्कै पनि हुँदैन। हाम्रो वरिपरि दुई खाले जनावरहरू छ जसको शरीरमा हाड हुने र हाड नहुने गरेर दुईवटा समूहहरू रहेछन् जनावरहरूको। त्यसो हो भने यी दुईवटा समूहहरूमध्ये कुन समूहको जीवमा चाहिँ मेरुदण्ड हुन्छ होला? अब फेरि मेरुदण्ड भनेको के हो भन्ने कुरा यहाँहरूलाई जिज्ञासा उत्पन्न हुन सक्छ। आजको कक्षामा हामी मेरुदण्ड भनेको के हो र कस्ता कस्ता जनावरहरूमा मेरुदण्ड हुन्छ अनि कस्ता जनावरमा मेरुदण्ड हुँदैन भन्ने कुरा पनि छलफल गर्नेछौँ। अब एकपटक अनुमान गर्नुहोस् त, यी दुई समूहमध्ये कुन समूहका जीवहरूमा चाहिँ मेरुदण्ड हुन्छ होला? अघि पनि हामीले छलफल गऱ्यौँ। यो समूह बिरालो, भ्यागुता, सर्प भएको जनावरहरूको समूह, यिनीहरूको शरीर कडा हुने, यिनीहरू सिधा ठाडो भएर रहन सक्ने आदि कुराले यो समूहका जनावरहरूमा चाहिँ मेरुदण्ड हुन्छ है भन्ने कुरा भाइबहिनीहरूले अनुमान गरिसकेको हुनुपर्छ र यहाँहरूको अनुमान सही पनि छ। भाइबहिनीहरू, अब त्यसो हो भने मेरुदण्ड भनेको के हो? एकछिन सोच्नुहोस् त। अघि हामीले हेरिसक्यौँ हाम्रो वरिपरि भएका कुन कुन जनावरमा मेरुदण्ड छ भन्ने कुरा। अनि यहाँको चित्रमा पनि एकपटक हेर्नुहोस् त, ए माछा, हैन, माछाको शरीरभित्र भएको हाड, अनि यो फेरि मुख्य शरीरलाई दह्रो कडा बनाउने वस्तु। यो चरा कुखुरा हेर्नुहोस् त, यसको शरीरभित्रको संरचना, अनि हाम्रो घर वरिपरि नै पाइने कुकुरको शरीरको संरचना, यसको स्ट्रक्चरलाई हेर्नुहोस् त। अनि यी तल पनि यहाँले देख्न सक्नुहुन्छ। यी चित्रहरूबाट यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ यो जनावरहरूको शरीरमा पछाडिपट्टि खास गरी टाउकोबाट अर्थात् गर्दनदेखि पुच्छर निस्कने भागसम्म एउटा लामो कडा अनि दह्रो वस्तु छ, जसले यी जनावरहरूलाई सिधा रहनको निम्ति मद्दत गर्छ अथवा यिनीहरूको शरीरको ढाँचा आकार निर्धारण गर्छ। यो गह्रौँ कडा दह्रो वस्तुलाई नै हामी मेरुदण्ड भन्छौँ। अघि हामीले विभिन्न चित्रमा पनि हेऱ्यौँ, हाम्रो वरिपरि भएका मेरुदण्ड भएका जनावरहरू हेर्नुहोस् त, सर्प, माछा, घोडा, चराहरू, कुकुर, बिरालो, यी सबै जनावरहरूको शरीरको पछाडितिर टाउको गर्दनदेखिको भागबाट पुच्छरसम्मको भागसम्म एउटा लामो कडा र दह्रो वस्तु हुन्छ। त्यही वस्तुलाई चाहिँ हामी मेरुदण्ड भन्छौँ। र जुन जुन जनावरहरूमा यस्तो मेरुदण्ड पाइन्छ ती जनावरहरूलाई मेरुदण्ड भएका जनावर भनेर वर्गीकरण गरिन्छ। अनि जुन जुन जनावरहरूमा यस्ता खाले कडा दह्रो वस्तुहरू पाइँदैन, जसले आफ्नो शरीर सिधा बनाएर रहन सक्दैनन्, त्यस्ता जनावरहरूलाई चाहिँ मेरुदण्ड नभएका जनावर भनेर अर्को समूहमा वर्गीकरण गरिएको छ। भाइबहिनीहरू, अब त्यसो हो भने हाम्रा वरिपरि कस्ता कस्ता जनावर छन् एकछिन विचार गरौँ त। हाम्रो वरिपरि विभिन्न खाले जनावरहरू, विभिन्न प्रकारका जनावरहरू छन्। ती जनावरहरूमध्ये केही जनावरहरू अघि हामीले हेरेको जस्तो मेरुदण्डयुक्त अर्थात् मेरुदण्ड भएका जनावरहरू छन् भने केही जनावरहरू चाहिँ मेरुदण्ड नभएका जनावरहरू पनि छन्। हाम्रो वरिपरि भएका के के जनावरहरू मेरुदण्ड भएका होलान् एकछिन विचार गर्नुहोस् त। अघि पनि हामीले चित्रमा हेऱ्यौँ हैन, कुकुर, बिराला, भ्यागुतो, सर्प, छेपारो, गाई, भैँसी, मान्छे पनि मेरुदण्ड भएको जनावरहरूको समूहमा पर्छ। अनि गडेउला, झिँगा, जुका, साङ्ला, चिप्लेकिरा, शङ्खेकिरा, पुतली, माउरी, विभिन्न अरू मेरुदण्ड नभएका साना खाले जनावरहरू पनि छन्। तसर्थ हाम्रो वरिपरि भएका जनावरहरू मुख्यतया मेरुदण्ड भएको र नभएको गुणको आधारमा दुईटा समूह रहेछ। एउटा समूह मेरुदण्ड भएका जनावरहरूको समूह अनि अर्को समूह चाहिँ मेरुदण्ड नभएका जनावरहरूको समूह रहेछ। अनि कतिपय जीवहरू छन् जसलाई हाम्रो नाङ्गो आँखाले अर्थात् हाम्रो आँखाले मात्रै देख्न नसकिने अत्यन्तै सूक्ष्म जीवहरू पनि छन्। ती जीवहरू हाम्रो आँखाले देख्न सक्दैन, तिनीहरू हेर्नको निम्ति सूक्ष्मदर्शक यन्त्रको जरुरी हुन्छ। सूक्ष्मदर्शक यन्त्रले सानो हाम्रो आँखाले देख्न नसक्ने वस्तुलाई ठुलो बनाएर त्यसको आकृति बढाइदिन्छ अनि हामी ती वस्तुहरू देख्न सक्छौँ। हाम्रो आँखाले देख्न नसकिने त्यस्ता साना खाले जीवहरू चाहिँ एउटा मात्रै कोषले बनेका एक कोषीय युनिसेलुलर वा बहुकोषीय मल्टिसेलुलर हुन्छ। हाम्रो आँखाले देख्न नसक्ने जीवहरू पनि दुई खाले हुँदो रहेछ। कोही एक कोषीय युनिसेलुलर जीवहरू छन् भने केही जीवहरू चाहिँ धेरैवटा कोषबाट बनेका भएर पनि हाम्रो आँखाले देख्न नसक्ने मल्टिसेलुलर जीवहरू पनि छन्। तसर्थ हाम्रो वरिपरि हाम्रा आँखाले देख्न नसक्नेदेखि ठुला ठुला सम्मका जीवहरू छन् अनि ती जीवहरू पनि मेरुदण्ड भएका र मेरुदण्ड नभएका गरेर दुई खाले समूहमा पर्दा रहेछन्। अब त्यसो हो भने मेरुदण्ड भएका र नभएका जीवहरूको बिचमा मुख्य के के कुरामा भिन्नता होला, एकपटक यो तालिका हेरौँ है त। यो चित्रमा हेर्नुहोस् त, यहाँले देखिसक्नुभयो यो हाम्रो वरिपरि भएको कुन प्रकारको जनावरहरूको समूह हो? मेरुदण्ड भएको जनावरको समूह हो कि मेरुदण्ड नभएको जनावरको समूह हो? यो मेरुदण्ड नभएको जनावरहरूको समूह। हेर्नुहोस् त, यहाँ भएका जनावरहरू। अनि यो अर्को, यो हाम्रो घर वरपर नै पाइने मेरुदण्ड भएको जनावरहरूको समूह हो। अब यो दुईटा समूहको बिचमा मुख्य के के फरक होलान् हेरौँ है त। हेर्नुहोस् त, मेरुदण्ड नभएका जनावरहरूको शरीर कोमल र नरम हुन्छ। यहाँले यो अघिल्लो पहिलो चित्रमा भएका जनावरहरूको शरीरको कल्पना गर्नुहोस् त। यिनीहरू नरम शरीर भएका जनावरहरू हुन् भने मेरुदण्ड भएका जनावरहरू चाहिँ त्यसको ठिक उल्टो, यिनीहरूको शरीर कडा हुन्छ। तुलनात्मक रूपले मेरुदण्ड नभएका जनावरभन्दा मेरुदण्ड भएका जनावरहरूको शरीर कडा हुन्छ। अनि मेरुदण्ड नहुने जनावरहरू सिधा उभिन सक्दैनन्, सिधा रहन सक्दैनन् मेरुदण्ड नहुने जनावरहरू। तर मेरुदण्ड हुने जनावरहरू सिधा रहन सक्छ, यिनीहरू सिधा रहन्छ, उभिन सक्छ। अनि मेरुदण्ड नभएका जनावरहरू चाहिँ प्राय साना शारीरिक बनावट भएका हुन्छन् भने त्यसको तुलनामा मेरुदण्ड भएका जनावरहरू चाहिँ ठुलो शरीर भएको, अलि विकसित जस्तो देखिने चाहिँ प्राय मेरुदण्ड भएका जनावरहरू हुन्। अनि धेरैजसो मेरुदण्ड नहुनेहरूको जनावरको शरीरको अन्त्यमा पुच्छर हुँदैन, अर्थात् यिनीहरूको छुट्टै पुच्छर जस्तो आकृति देखिँदैन। तर मेरुदण्ड भएका जनावरहरू अधिकांश जनावरहरूको शरीरको अन्त्यमा चाहिँ पुच्छर हुन्छ। यहाँले यो चित्रमा भएका जनावरहरू एकपटक हेर्नुहोस् त, बिरालो, सर्प, छेपारो, यी सबै जनावरहरूको अन्त्यमा मेरुदण्डको अन्त्यबाट पुच्छर निस्केको हुन्छ। तसर्थ मेरुदण्ड भएका जनावरहरू चाहिँ पुच्छर हुन्छ धेरैजसोमा, तर मेरुदण्ड नभएका जनावरहरूको सबैको यस्तो पुच्छर हुँदैन। यसरी हाम्रो वरिपरि भएका जनावरहरूलाई मेरुदण्ड भएका र नभएका गरेर हामी दुई खाले समूहमा विभाजन गर्न सक्दा रहेछौँ र तिनीहरूको बिचमा शारीरिक बनावटको हिसाबले केही फरक हुँदो रहेछ भन्ने कुरा भाइबहिनीहरू स्पष्ट भइसक्नुभयो। भाइबहिनीहरू, अब एउटा सानो क्रियाकलापमा यहाँहरूलाई जोड्न चाहन्छु। एकपटक फेरि ध्यान आकर्षण गरेँ है त भाइबहिनीहरू। हेर्नुहोस् त, तपाईँले आफ्नो घर, विद्यालय वरपर पाइने मेरुदण्ड नभएका केही जनावरहरू स्मरण गर्नुहोस्। सम्झनुहोस्, तपाईँको घर वरपर मेरुदण्ड नभएका कस्ता कस्ता के के जीवहरू पाइन्छन् तिनीहरू सम्झनुहोस् र तपाईँले सम्झेका ती जनावरहरूलाई यहाँ यो तालिकामा दिएको तिनीहरूको शारीरिक बनावटसँग सम्बन्धित लक्षणको आधारमा तिनीहरूलाई तपाईँ कुन कुन समूहमा राख्नुहुन्छ, यो समूहमा राख्ने एउटा सानो अभ्यास गरौँ है त। पहिला तपाईँले के गर्नु पर्यो, तपाईँको घर वरपर पाइने मेरुदण्ड नभएका केही जनावरहरूको नाम सम्झनु पर्यो। अनि ती जनावरहरूलाई जस्तै शरीरको आकारको आधारमा तिनीहरूमध्ये कुन कुन गोलो शरीरको आकार भएका जनावरहरू छन् यहाँनिर तिनीहरूको नाम लेख्नुहुन्छ। अनि शरीरको आकार चेप्टो भएका तपाईँले सम्झेका जनावरहरूको नाममध्ये कुन कुन जीवको शरीर चाहिँ चेप्टो छ तिनीहरूको नाम यहाँ लेख्नुपर्ने हुन्छ। त्यसको निम्ति केही जीवहरूको नाम पहिला यहाँहरूले सम्झनु पर्यो। कस्ता जीवहरू? मेरुदण्ड नभएका जीवहरू। यहाँहरूको सहायताको लागि मैले केही यहाँहरूको घर वरपर पाइने जनावरहरूको नाम पनि स्मरण गराएँ है त। हेर्नुहोस् त, गडेउला, साङ्ला, चिप्ले किरा, गङ्गटो, पुतली, टेपओम, सुन्नुभएको हुनुपर्छ है यो नाम पनि। पेटमा पर्ने जुका, यस्ता थुप्रै हाम्रो वरिपरि जीवहरू पाइन्छन्। मैले यहाँ केही उदाहरण मात्रै दिएँ। अब तपाईँले पनि यसै गरी केही जीवहरूको नाम सम्झिनु भएको हुनुपर्छ। ती जीवहरूलाई अब यो शरीरको आकारको आधारमा, शरीर खण्ड खण्ड परेको वा नपरेको गुणको आधारमा यिनै जीवहरूलाई तपाईँले यो तालिकाभित्र नाम लेखौँ है त। ल भाइ बहिनीहरू, यहाँ भएका नामहरू एकपटक हेर्नुहोस् त। यहाँ भएका नामहरूमध्ये कुन कुन जीवको शरीर चाहिँ गोलो आकारको होला? हेर्नुहोस् त, गडेउला, साङ्लो, गङ्गटो, पुतली, टेपओम, चिप्ले किरा, पेटमा पर्ने जुका, यतिमध्ये शरीरको आकार गोलो भएको जनावर कुन होला? अनुमान गर्नुभयो? हेर्नुहोस् त, पेटमा पर्ने जुका गोलो शरीरको बनोट भएको जीव हो। अनि यतिमध्ये चेप्टो शरीरको आकार भएको जीव चाहिँ फेरि टेपओम हो। यो चाहिँ रिबन जस्तो आकारको चेप्टो शारीरिक बनावट भएको जीव हो। अब यिनै मध्ये शरीर खण्ड खण्ड टुक्रा टुक्रा भएको जस्तो, टुक्रा टुक्रा जोडिएर बनेको जस्तो खण्ड खण्ड परेको शरीरको आकार भएको जीव कुन होला? यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो, त्यो गडेउला। यहाँहरूले देखेको हुनुपर्छ गडेउला। अहिले हामी वास्तविक गडेउला पनि अवलोकन गरौँला। गडेउलाको शरीर चाहिँ खण्ड खण्ड परेको जस्तो हुन्छ। अनि खण्ड खण्ड नपरेको जस्तो जनावर चाहिँ पेटमा पर्ने जुका चाहिँ हेर्दा गडेउला जस्तै, तर त्यसको शरीर चाहिँ खण्ड खण्ड परेको हुँदैन। अनि यहाँ भएका मध्ये पखेटा भएको जनावर चाहिँ कुन होला भन्नुहोस् त? पखेटा भएको एकदमै सजिलो, पुतली र साङ्ला दुईवटा पखेटा भएका जनावरहरू। अनि पखेटा नभएको नि, यहाँ धेरैवटा पखेटा नभएकै जनावरहरू छन्। यहाँनिर मैले चिप्ले किरालाई पखेटा नभएको जनावरको रूपमा यहाँ उदाहरण दिएँ। अब त्यस्तै शरीरको बाहिरी सतह सुक्खा भएको अनि नरम भएको जीवहरू कुन कुन होलान् छुट्याउनुहोस् त। शरीरको बाहिरी सतह सुक्खा भएको, हेर्नुहोस्, गङ्गटोको शरीर बाहिर सुक्खा जस्तो हुन्छ। अनि अब नरम शरीर भएको जीव चाहिँ कुन होला? चिप्ले किरा शरीरको बनावट चाहिँ नरम भएको, बाहिरी सतह नरम भएको जीवको रूपमा रहन्छ। तसर्थ अब भाइ बहिनीहरूले यो अभ्यासबाट आफ्नो घर वरिपरि पाइने मेरुदण्ड नभएका जनावरहरू पनि फरक फरक प्रकारका रहेछन् भन्ने कुरा पक्कै पनि बुझिसक्नुभयो। अब त्यसो हो भने मेरुदण्ड नभएका जनावरहरूलाई पनि फेरि विभिन्न समूहमा तिनीहरूका समान र असमान गुणको आधारमा वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूले पक्कै पनि अघिको अभ्यासबाट बुझ्नुभयो। भाइ बहिनीहरू, अब म यहाँहरूलाई हाम्रो घर वरपर पाइने र केही चाहिँ हाम्रो घर वरपर नपाइने तर मेरुदण्ड नभएका जनावरहरूको समूहमा पर्ने केही जनावरहरूको उदाहरणहरू, केही वास्तविक जीवहरू र केही तिनका नमुनाहरू देखाउँछु। एकपटक त्यसको अवलोकन गरौँ है त। यहाँहरूले यहाँ तीनवटा मेरुदण्ड नभएका जनावरहरू देख्न सक्नुहुन्छ। यो अघि हामीले पनि भन्यौँ, शरीर खण्ड खण्ड परेको, डोलो शरीर भएको र खण्ड खण्ड परेको शरीर भएको एउटा मेरुदण्ड नभएको जनावरको उदाहरण गडेउला भनेका थियौँ। यहाँहरूले आफ्नो वरिपरि पनि देख्नुभएको हुनुपर्छ। यो एउटा समूह मेरुदण्ड नभएका जनावरहरूको एउटा समूहको प्रतिनिधित्व गर्ने जनावर हो। अनि यहाँले अर्कोतिर यता देख्न सक्नुहुन्छ, चिन्नुहुन्छ यो, हेर्नुहोस् त, यी कमिलाहरू। कमिला मेरुदण्ड नभएका जीवहरूको एउटा समूह हो। अब यो कुन समूहमा पर्छ भन्ने कुरा हामी अहिले पछि छलफल गर्छौँ। हेर्नुहोस् त, यहाँ फेरि अर्को कमिला जस्तै पखेटा भएको किराहरूको अर्को समूह छ। हेर्नुहोस् त, झिँगाहरू, यो अर्को खाले जीवहरूको समूह हो। यसरी हाम्रो वरिपरि पाइने जीवहरू मेरुदण्ड नभएकै जीवहरूको पनि दुई तीन थरी समूह यहाँहरूले यो उदाहरणबाट पक्कै पनि अनुमान गरेको हुनुपर्छ। अब भाइ बहिनीहरू अरू एक दुईवटा फेरि नमुनाहरू हेरौँ है त। भाइ बहिनीहरू, यहाँ मेरुदण्ड नभएको अरू केही जीवहरूको नमुना छन्। हेर्नुहोस् त, यहाँ जेलीफिस, यहाँहरूले यो एकदमै कपास जस्तो मसिना भुवा जस्तो निस्केको जस्तो जीवहरू देख्न सक्नुहुन्छ। यो मेरुदण्ड नभएको जीवहरूको एउटा उदाहरण हो जेलीफिस। यो त्यस्तै अर्को एउटा मेरुदण्ड नभएको जनावरहरूको समूहमा पर्ने स्कर्पियन, हामी बिच्छी भन्छौँ। यो अर्को मेरुदण्ड नभएको जीवहरूको एउटा समूह हो, यहाँले पक्कै देख्नुभएको हुनुपर्छ। त्यस्तै अर्को एउटा मेरुदण्ड नभएको जीवको उदाहरण हेर्नुहोस् त, शङ्खे किरा, यहाँले पक्कै देख्नुभएको छ। हेर्नुहोस् त, यो शङ्खे किरा मेरुदण्ड नभएको जीवको उदाहरण हो एउटा। अघि हामीले वास्तविक गडेउलाको अवलोकन गऱ्यौँ। अब भाइ बहिनीहरू एकपटक हेर्नुहोस् त, यो गडेउला जस्तै देखिने तर पेट खण्ड खण्ड, शरीर खण्ड खण्ड नभएको डोलो शरीर भएको अर्को जीव, जसलाई हामी पेटमा पर्ने जुका अर्थात् एस्केरिस भन्छौँ। यो एस्केरिस अर्को मेरुदण्ड नभएको जीवहरूको अर्को एउटा समूहको प्रतिनिधित्व गर्ने एउटा उदाहरण हो। भाइ बहिनीहरू, यहाँले यहाँ अर्को एउटा मेरुदण्ड नभएको जनावरहरूको समूह जसको चेप्टो शरीर हुन्छ, अघि पनि हामीले हेऱ्यौँ, उदाहरणमा हेऱ्यौँ, हामीले त्यहाँ टेपवर्म भनेका थियौँ। टेपवर्म जस्तै त्यही समूहमा पर्ने लिभर फ्लुक भन्ने अर्को चेप्टो शरीर भएको जीवको एउटा नमुना छ। यो लिभर फ्लुकको एउटा नमुना हो। यो पनि मेरुदण्ड नभएको जीवको एउटा समूहको उदाहरण हो। भाइ बहिनीहरू, यहाँहरूलाई मैले अर्को एउटा मेरुदण्ड नभएको जीवको नमुना प्रदर्शन गर्दैछु। यो के होला यहाँले अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यिनीहरूको छाला काँडायुक्त भएको, छालामा काँडा काँडा परेको जस्तो देखिने जीवहरू, खास गरी यी जीवहरू सामुद्रिक जीव हुन्। यो चाहिँ सी अर्चिनको एउटा नमुना हो। यो मेरुदण्ड नभएको जीवहरूमध्ये अलि विकसित, समुद्रमा पाइने र काँडायुक्त छाला भएका जीवहरूको एउटा समूह हो। यो समूहको बारेमा हामी फेरि पनि छलफल गर्नेछौँ। यसरी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो वरपर भएका मेरुदण्ड नभएका थुप्रै जनावरहरूका उदाहरणहरू, नमुनाहरू पनि हेर्नुभयो। यहाँहरूले वास्तविक जीवनमा पनि आफ्नो घर वरपर, विद्यालय वरपर, चौरमा, विभिन्न ठाउँमा मेरुदण्ड नभएका थुप्रै जनावरहरू देख्नुभएको छ। अब ती जनावरहरू पनि फरक फरक किसिमका हुँदा रहेछन् भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब यसको आधारमा एकपटक हेरौँ त, मेरुदण्ड नभएका जनावरहरूलाई 9वटा समूहहरू विभाजन गरिँदो रहेछ र ती 9वटा समूहलाई 9वटा फाइलम भनेर नाम दिएको छ। अब मेरुदण्ड नभएका त्यस्ता 9वटा फाइलमहरू के के होलान् एकपटक हेरौँ है त। हेर्नुहोस् त, यो पहिलो फाइलम एक कोषीय जीवहरूको फाइलम हो। दोस्रो फाइलम अर्थात् दोस्रो समूह छिद्रयुक्त शरीर भएका जीवहरूको अर्को फाइलम हो। तेस्रो समूह खोक्रो शरीर भएका जीवहरूको फाइलम। हेर्नुहोस् त, पहिलो एक कोषीय जीवहरूको फाइलम, दोस्रो छिद्रयुक्त शरीर भएका जीवको फाइलम र तेस्रो खोक्रो शरीर भएको जीवको फाइलम, अनि चौथो चेप्टो शरीर भएका जीवको फाइलम, पाँचौँ खण्ड नपरेको तर डोलाकार शरीर भएका जीवहरूको फाइलम हो भने छैटौँ फाइलम चाहिँ पाँचौँ फाइलम जस्तै तर खण्ड परेको डोलाकार शरीर भएको जीवहरूको अर्को फाइलम हो। अनि सातौँ फाइलम खण्ड परेका खुट्टा भएका जीवहरूको फाइलम, खण्ड खण्ड परेको खुट्टा हुन्छ यिनीहरू। अघि हामीले हेऱ्यौँ, के के हेरेका थियौँ अघि हामीले? झिँगा, कमिला, तिनीहरूको खुट्टा खण्ड खण्ड परेको हो। अनि आठौँ समूह चाहिँ नरम शरीर भएका जीवहरूको समूह हो भने नवौँ वा अन्तिम समूह चाहिँ काँडायुक्त छाला भएका जीवहरूको समूह गरेर मेरुदण्ड नभएका जीवहरूको 9वटा फाइलमहरू रहेछ। 9वटा फाइलमहरू के के रहेछन्? एक कोषीय जनावरहरूको फाइलम, छिद्रयुक्त शरीर भएका जनावरहरूको फाइलम, खोक्रो शरीर भएका जनावरको फाइलम तेस्रो फाइलम, चौथो चेप्टो शरीर भएका जनावरहरूको समूह, पाँचौँ समूह खण्ड खण्ड नपरेको डोलाकार जनावरहरूको समूह, छैटौँ समूह खण्ड खण्ड परेको डोलाकार शरीर भएका जनावरको समूह, अनि सातौँ समूह खुट्टाहरू खण्ड खण्ड परेका जनावरहरूको समूह, आठौँ समूह नरम शरीर भएका जनावरको समूह र नवौँ समूह चाहिँ काँडायुक्त छाला भएका जनावरहरूको समूह हो भन्ने कुरा भाइबहिनीहरूलाई थाहा हुनु जरुरी छ है त। भाइबहिनीहरू, यो 9वटा समूहहरू यहाँहरूले सम्झनु पर्ने हुन्छ है त। अब यीमध्ये एक कोषीय जनावरहरूको समूहमा कस्ता कस्ता जीवहरू पर्छन् एकपटक हेरौँ है त। हेर्नुहोस् त, एक कोषीय जनावरको समूहमा पर्ने जीवमध्येको एउटा उदाहरण अमिबाको हो। दोस्रो उदाहरण अमिबा जस्तै युग्लिना एक कोषीय जनावरको समूहमा पर्ने जीव हो। अनि अर्को पारामेसियम पनि एक कोषीय जनावरहरूको समूहमा पर्ने जीवहरू हुन्। यी तीनवटा जीवहरूको उदाहरणबाट अब एक कोषीय जनावरको समूहमा कस्ता कस्ता जीवहरू पर्छन् हेरौँ है त। जसको नाम नै एक कोषीय जनावर अर्थात् युनिसेलुलर एनिमल भनेपछि यिनीहरूको शरीर एउटा मात्रै कोषबाट बनेको हुन्छ। पूर्ण शरीर एउटा मात्रै कोषबाट बनेको, प्राय पानीमा पाइने र परजीवी, परजीवी भन्नाले अरूमा आश्रित भएर बाँच्ने जीवहरू यो एककोषीय जनावरहरूको समूहमा पर्दो रहेछ। यिनीहरूमा नक्कली खुट्टा, फ्ल्याजेला वा सिलिया जस्ता अङ्गहरू हुन्छन् जसले यिनीहरू हिँडडुल गर्छन्। हेर्नुहोस् त, यहाँनिर यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो नक्कली खुट्टाहरू फ्ल्याजेला वा सिलिया अथवा अमिबामा भएका नक्कली खुट्टा, यिनीहरूले त्यसैबाट चाल देखाउँछन्। यिनीहरूमा एउटै मात्र कोष हुने भएकोले सबै खाले जीवन प्रक्रियाहरू, पाचन, प्रजनन जस्ता जीवन प्रक्रियाहरू त्यही एउटा कोषबाट नै सम्पन्न हुन्छ र यिनीहरूको प्रजनन अमैथुनिक विधिबाट, यसमा अमैथुनिक प्रजनन विधिबाट यिनीहरूले सन्तान उत्पादन गर्छन् र यस्ता खाले जनावरहरूको एक कोषीयहरूको समूहलाई प्रोटोजोआ भनिँदो रहेछ। हामीले अघि भनेका 9वटा फाइलम मध्ये पहिलो एक कोषीय जनावरहरूको फाइलमलाई प्रोटोजोआ भनिँदो रहेछ। अब उदाहरणहरू के के हुन् भन्ने कुरा यहाँहरूले अघिदेखि नै हेरिसक्नुभयो। अमिबा, पारामेसियम, युग्लिना, प्लाज्मोडियम आदि चाहिँ एक कोषीय जनावरको समूहमा पर्ने जीवका उदाहरण हो। अब यस्तै गरी दोस्रो समूह अर्थात् दोस्रो फाइलम छिद्रयुक्त शरीर भएका जनावरहरूको फाइलम छ। हेर्नुहोस् त, उदाहरणहरू स्पोन्ज, साइकोन, स्पोन्जिया, स्पोन्जिला, यी सबै जीवहरू जसको नाम प्राय सबै हेर्नुहोस् त स्पोन्ज, स्पोन्जबाट आएको छ भनेको हामीले प्रयोग गर्ने स्पोन्ज जस्तो हैन, छिद्र भएको, छिद्रयुक्त शरीर भएका जीवहरू चाहिँ यो समूहमा पर्दा रहेछन्। यिनीहरूको मुख्य विशेषता भनेकै छिद्रयुक्त शरीर हुन्छ र शरीर दुई तहको कोषबाट बनेको हुन्छ। यसरी दुई तहको कोषबाट बनेको शरीरलाई डिप्लोब्लास्टिक पनि भनिँदो रहेछ। दुई तहको कोषबाट बनेको शरीर हुन्छ, शरीरभरि छिद्र नै छिद्र हुन्छन् र त्यस्ता छिद्रहरूलाई ओस्टिया भनिँदो रहेछ। अनि यिनीहरूको शरीरको माथिल्लो भागमा एउटा ठुलो पुवाल हुन्छ जसलाई चाहिँ ओस्कुलम भनिँदो रहेछ। हेर्नुहोस् त, यहाँले यो माथिल्लो भागमा अलि ठुलो पुवालहरू देख्न सक्नुहुन्छ चित्रमा। त्यो माथिल्लो भागमा भएको ठुलो पुवाल चाहिँ ओस्कुलम, अनि शरीरभरि भएका अरू छिद्रहरू चाहिँ ओस्टिया। अब यिनीहरू प्राय पानीमा अन्य कुनै वस्तुमाथि टाँसिएर रहन्छन्, पानीभित्र पाइने चट्टान वा अन्य कुनै वस्तुमा टाँसिएर रहन्छन् र यिनै ओस्टियाहरूबाट खाद्य पदार्थ र पानी शरीरभित्र प्रवेश गर्छ। यिनीहरूको शरीरमा भएका यी मसिना छिद्रहरूबाटै पानी र खाद्य पदार्थ शरीरभित्र प्रवेश गर्छ अनि शरीरभित्र अनावश्यक पदार्थको रूपमा उत्पन्न भएको वस्तुलाई चाहिँ यो ओस्कुलमबाट यिनीहरूले बाहिर निकाल्छ। अघि हामीले भन्यौँ माथिल्लो भागमा भएको ठुलो पुवाल ओस्कुलम, त्यो ओस्कुलम चाहिँ निष्कासन गर्ने काममा प्रयोग हुँदो रहेछ। र यिनीहरूको शरीर चाहिँ रिजेनेरेसन प्रक्रियाबाट जब टुक्रिन्छ, ती टुक्रिएको नयाँ टुक्राहरू नै नयाँ जीवहरू बन्ने प्रक्रिया हुन्छ। यसरी शरीरको कुनै भाग टुक्रिएर त्यो टुक्रिएको भाग नै नयाँ जीवको रूपमा विकसित हुने प्रक्रियालाई चाहिँ रिजेनेरेसन भन्छौँ। तसर्थ यो समूहमा पर्ने जीवहरूले चाहिँ रिजेनेरेसन विधिबाट सन्तान उत्पादन गर्छ। यिनीहरूको प्रजनन रिजेनेरेसन विधिबाट हुन्छ र छिद्रयुक्त शरीर भएका जनावरहरूको यो समूहलाई चाहिँ पोरिफेरा भनिँदो रहेछ। अघि एककोशीय जीवलाई प्रोटोजोआ भनेको जस्तो छिद्रयुक्त शरीर भएका जीवहरूको समूह चाहिँ पोरिफेरा समूह हो र यसका उदाहरणहरू स्पोन्जिला, साइकन आदि चाहिँ यसका मुख्य उदाहरण हुन्। यहाँहरूले चित्रबाट पनि छिद्रयुक्त शरीर भएका जीव भन्ने बित्तिकै पोरिफेरा वर्गका जीवहरूलाई सम्झनुहुन्छ। भाइ बहिनीहरू, अब त्यसै गरी अर्को एउटा तेस्रो समूह छ खोक्रो शरीर भएका जीवहरू, जसलाई हामी होलो बडीड एनिमल पनि भन्छौँ। यिनीहरूको शरीरको भित्री भाग चाहिँ खोक्रो अर्थात् खाली जस्तो हुन्छ। हेर्नुहोस् त, यहाँहरूले नाम सुन्नुभएको हुनुपर्छ। हाइड्रा यो समूहको एउटा उदाहरण हो, मुगा अर्को उदाहरण हो, जेलीफिस अर्को उदाहरण हो, त्यस्तै कोरल अर्को उदाहरण हो। यी चारवटा उदाहरण हाइड्रा, मुगा, कोरल, जेलीफिस जस्ता जनावरहरू शरीर खोक्रो भएका जनावरहरूको समूह अर्थात् मेरुदण्ड नभएका जनावरहरूको तेस्रो समूहमा पर्ने जीवहरू हुन्। यिनीहरूको शरीरको संरचनालाई हेऱ्यो भने यिनीहरूको शरीर खोक्रो नली जस्तो, हेर्नुहोस् त यो हाइड्राको शरीरको भित्रको यहाँले यो पाइप जस्तो भाग देख्न सक्नुहुन्छ। खोक्रो शरीर भएका जीवहरू यो समूहमा पर्छन्। यिनीहरूको मुखको चारैतिर टेन्टाकल्सहरू, हेर्नुहोस् त यहाँ यी टेन्टाकल्सहरू हुन्छन्। यही टेन्टाकल्सको सहयोगले यिनीहरूले खानेकुरा खाने र निष्कासन गर्ने काम गर्छन्। हेर्नुहोस् त, यो टेन्टाकल्सले खानेकुराहरूलाई नियन्त्रणमा लिएर खाने र मुख जस्तो यो भागबाट यिनीहरूले त्यो खानेकुरालाई पाचन गर्नको निम्ति शरीरभित्र पठाउँछन् अनि फेरि यही अङ्गबाट निष्कासन पनि गर्छन्। टेन्टाकल्स चाहिँ हिँडडुल गर्ने र खानेकुरा लैजानको मुखभित्र लैजानको निम्ति प्रयोग हुन्छ र यिनीहरूको शरीरमा पनि कुनै भागमा टुसा पलाएर त्यही टुसाबाट नयाँ सन्ततिहरू उत्पादन हुन्छ। यसरी खोक्रो शरीर भएको जनावरहरूको यो समूहलाई चाहिँ सिलेन्टेरेटा भनिँदो रहेछ। सिलेन्टेरेटा वर्ग मेरुदण्ड नभएका जनावरहरूको तेस्रो समूह हो र यो समूहमा हाइड्रा, मुगा, जेलीफिस जस्ता जनावरहरू यो सिलेन्टेरेटा वर्गमा पर्दछन्। भाइबहिनीहरू, अब आजको कक्षामा यहाँहरूले खास गरी तीनवटा मेरुदण्ड नभएका जनावरका समूहहरू पढ्नुभयो, प्रोटोजोआ, पोरिफेरा र सिलेन्टेरेटा। अब यहाँ केही उदाहरणहरू छन्। यी उदाहरणहरूबाट यी जीवहरू कुन कुन समूहमा पर्ने जीवहरू हुन् एकपटक छुट्याउनुहोस् है त। एक कोषीय जनावर अर्थात् प्रोटोजोआ वर्गमा पर्ने जीवहरू कुन कुन हुन्, यतिमध्ये छिद्रयुक्त शरीर भएका वा पोरिफेरा वर्गमा पर्ने जीवहरू कुन कुन हुन् र सिलेन्टेरेटा वर्गमा पर्ने जीवहरू कुन कुन हुन् हेर्नुहोस् है त। ल, अब हेरौँ है त यहाँहरूले गर्नुभएको सही भयो या भएन। हेर्नुहोस् त, प्रोटोजोआ वर्गमा पर्ने जनावरहरू अमिबा, पारामेसियम, प्लाज्मोडियम र युग्लिना, यहाँ भएका मध्ये चारवटा यी जीवहरू प्रोटोजोआ वर्गमा पर्ने रहेछन्। अनि पोरिफेरा वर्गमा पर्ने स्पोन्जिला र साइकन छन् भने बाँकी रहेका कुन कुन जेलीफिस, हाइड्रा र मुगा, यी तीनवटा चाहिँ सिलेन्टेरेटा वर्गमा पर्ने जीवहरू हुन्। पक्कै पनि यहाँहरूले यो सही समूहमा छुट्याउनु भयो होला भन्ने आशा गरेको छु। भाइबहिनीहरू, अब आजको कक्षाको छलफलबाट यहाँहरूले यी केही उत्तरहरू, सही उत्तरहरू छान्नुहोस् है त। मेरुदण्ड नभएका जनावरहरूलाई कतिवटा फाइलम अर्थात् कतिवटा समूहमा विभाजन गरिएको छ? मेरुदण्ड नभएका जनावरहरूको कतिवटा समूह छन्? पक्कै पनि यहाँहरूले सही अनुमान गरिसक्नुभएको छ, 9वटा मेरुदण्ड नभएका जनावरहरूको फाइलम छन्। अब यहाँ दिएका चारवटा विकल्पहरूमध्ये एक कोषीय जनावर चाहिँ कुन चाहिँ होला छुट्याउनुहोस् त। स्पोन्ज, हाइड्रा, पारामेसियम, प्लानेरिया, यी चारवटा मध्ये एक कोषीय जनावर पारामेसियम एक कोषीय जनावर अर्थात् प्रोटोजोआ वर्गमा पर्ने जीव हो। हेर्नुहोस् त यो चित्रमा यो कुन जीव हो? यहाँहरूले अनुमान गरिसक्नुभयो, यो स्पोन्ज हो। अब स्पोन्जलाई मेरुदण्ड नभएका जनावरहरूको कुन चाहिँ फाइलममा राखिएको होला? प्रोटोजोआ, एनेलिडा, सिलेन्टेरेटा, पोरिफेरा। हामीले आज छलफल गरेका तीनवटा समूहहरूमध्ये यो कुन समूह? पोरिफेरा वर्गमा पर्ने अर्थात् पोरिफेरा फाइलमको उदाहरण स्पोन्ज हो। भाइबहिनीहरू, अब यो एउटा अन्तिम प्रश्न यहाँहरूको लागि। चित्रमा हेर्नुहोस् त, यहाँहरूले अघिको चित्रसँग पक्कै पनि यसलाई तुलना गरिसक्नुभयो। यो हाइड्राको चित्र हो। अब यहाँ हाइड्रासँग सम्बन्धित केही भनाइहरू छन्। यी भनाइमध्ये कुन चाहिँ भनाइ ठिक हो छुट्याउनुहोस् है त। पहिलो भनाइ, यिनीहरूको शरीर खोक्रो नली जस्तो हुन्छ भनिएको छ। दोस्रो, यिनीहरूको शरीर एउटा मात्रै कोषले बनेको हुन्छ भनेको छ। तेस्रो, यिनीहरूको शरीर टुक्रिएर वा शरीरमा टुसा पलाएर प्रजनन हुन्छ भनिएको छ। यी तीनवटा भनाइमध्ये अब तल विकल्पहरू छन्। क र ग मात्र ठिक, क र ग भनाइ ठिक छ भन्ने एउटा विकल्प छ। क ख ग सबै बेठिक छ भन्ने अर्को विकल्प छ। क ख ग सबै ठिक छ भन्ने अर्को एउटा विकल्प छ। अनि क र ख मात्रै ठिक छ है भन्ने अर्को विकल्प छ। अब एकपटक यहाँहरूले थोरै विचार गर्नुहोस् त, यी तीनवटा भनाइमध्ये कुन कुन भनाइ ठिक होला? शरीर खोक्रो हुन्छ हाइड्राको, यो भनाइ ठिक हो? पक्कै पनि यो भनाइ ठिक हो। यिनीहरूको शरीर एउटा मात्रै कोषले बनेको हुन्छ, हाइड्रा एक कोषीय जीवहरूको समूहमा पर्ने जीव हो? होइन। भनेपछि त यिनीहरूको शरीर एउटा मात्रै कोषले बनेको हुन्छ भन्ने यो भनाइ ठिक भएन।
अनि शरीर टुक्रा वा टुसा पलाएर प्रजनन गर्छ, यो भनाइ पनि ठिक हो। भनेपछि यहाँ क र ग को भनाइ ठिक छ अनि ख को भनाइ ठिक छैन भने कुन विकल्प ठिक होला? ल भन्नुहोस् त। अब हेर्नुहोस् त, क र ग को भनाइ मात्रै ठिक छ, दोस्रो भनाइ चाहिँ गलत छ। त्यसैले यी चारवटा विकल्पहरूमध्ये यो क र ग मात्र ठिक छ भन्ने विकल्प यसको सही उत्तर हो। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जनावरहरूसँग सम्बन्धित थुप्रै विषयवस्तुहरू छलफल गर्नुभयो र थुप्रै कुराहरू सिक्नुभयो होला भन्ने आशा गरेको छु। अब यहाँहरूको आजको कक्षाको सिकाइको आधारमा पुराना पुस्तक, पत्रपत्रिका वा अन्य कुनै अध्ययन सामग्री खोजेर त्यसबाट प्रोटोजोआ, पोरिफेरा र सिलेन्टेरेटा, एककोशीय जीव, छिद्रयुक्त शरीर भएका जीव र खोक्रो शरीर भएका जीवहरूको फाइलममा पर्ने जीवहरूको केही चित्रहरू सङ्कलन गर्नुहोस् र यसै गरी चार्ट पेपरमा तीनवटा समूहहरू बनाएर ती सङ्कलन गरेका चित्रहरूलाई टाँस्नुहोस् र आफूले बनाएको त्यो परियोजना कार्य आफ्ना कक्षाका साथीहरूसँग दाज्नुहोस् है त। यो परियोजना कार्य यहाँहरूले पुरा गर्नुहोस्। यस्तै गरी मेरुदण्ड नभएका जनावरहरूको तीनवटा समूह आज हामीले छलफल गऱ्यौँ। ती समूहमा पर्ने दुई दुईवटा जनावरहरूको चित्र कोर्नुहोस् चार्ट पेपरमा र कक्षाका साथीहरूसँग ती चित्रहरू दाज्नुहोस् र सबैभन्दा राम्रो चित्र कसले बनाउनु भयो, उहाँहरूले बनाउनु भएको त्यो चित्रलाई छानेर विद्यालयको प्रदर्शन पार्टीमा टाँस्नुहोस् र सबैजनालाई यो देखाउनुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरणसँग सम्बन्धित 9वटा फाइलमहरू हुन्छन् भन्ने कुरा र ती 9वटा फाइलममध्ये सुरुका 3वटा फाइलम प्रोटोजोआ, पोरिफेरा र सिलेन्टेरेटा फाइलमका जीवहरूको विशेषता, यिनीहरूका लक्षणहरू र उदाहरणहरूसँग सम्बन्धित विषयवस्तु छलफल गर्नुभयो र सक्रिय सहभागिता जनाउनुभयो। यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद र आगामी कक्षामा बाँकी अरू समूहका जीवहरूको बारेमा पनि छलफल गर्नेछौँ। फेरि भेटौँला। हस्त नमस्कार।